कौटिल्य अर्थशास्त्र यानि चाणक्यको अर्थशास्त्र कहिले सुन्नुभएको छ? यदि सुन्नुभएको छैन भने पनि हामी आज यो भिडियोबाट बुझ्ने कोसिस गर्नेछौँ। यो ग्रन्थको नाम हो अर्थशास्त्र। अर्थशास्त्रको अर्थ केवल पैसा र हिसाब किताब मात्र होइन। यसको मतलब यो हो कि समाजलाई कसरी व्यवस्थित गर्ने, देश कसरी चलाउने र मानव जीवनलाई कसरी समृद्ध बनाउने भन्ने कुराको विज्ञान पनि हो। यस ग्रन्थको पहिलो अध्याय यानि पहिलो च्याप्टर हो विनयको अर्थ, यानि अनुशासन, नम्रता र सही शिक्षा। चाणक्य भन्नुहुन्छ कि कुनै पनि व्यक्तिले जीवनमा ठूलो सफलता पाउन वा समाजको नेतृत्व गर्न सबैभन्दा पहिले आफूभित्र अनुशासन र ज्ञानको विकास गर्नुपर्छ। त्यसैले यो पुस्तकको सुरुवातमा नै या पहिलो श्लोकमा नै पहिलो सुरुवात नै अनुशासनबाट गरिएको छ। पहिलो संस्कृतमा लेखिएको एउटा श्लोकबाट सुरु गरौँ। पृथिव्या लाभे पालने च यावन्त्य अर्थशास्त्राणि पूर्वाचार्य प्रस्तावितानि प्रायशस्तानि संहित्यैकमिदम् अर्थशास्त्रं कृतम्। यानि पृथ्वीको रक्षा गर्न वा उन्नति गर्न, यसलाई राम्रोसँग चलाउनको लागि पुराना ऋषिमुनि र ज्ञानी गुरुहरूले जति पनि नियम वा शास्त्रहरू बनाएका थिए ती सबैको राम्रा राम्रा कुराहरूलाई एकै ठाउँमा समेटेर सङ्कलन गरेर मैले यो अर्थशास्त्र तयार पारेको हुँ भन्नुभएको छ। गुरु चाणक्य हामीलाई सिकाउँदै हुनुहुन्छ कि हामीले जीवनमा नयाँ काम गर्दा पुराना बुढापाका र ज्ञानी व्यक्तिहरूको अनुभव र ज्ञानको सम्मान गर्नुपर्छ र त्यहाँबाट हामीले सिक्नुपर्छ। यस पुस्तकभित्र कुन कुन विषयमा कुराकानी गरिएको छ र यसका अध्यायहरू के के हुन् भनेर अब यहाँ प्रस्तुत गरिन्छ। आजभन्दा झन्डै 2400 वर्ष अगाडि गुरु चाणक्यले यानि चाणक्यको अर्थशास्त्र भनेर पनि बुझ्ने गरिन्छ। उहाँले लेख्नुभएको एउटा यस्तो ग्रन्थ छ जसले गरिब वा दुखी या मिडल क्लास या साधारण मानिसहरूलाई पनि साम्राज्यको राजा बनाउन सक्छ। हो, त्यो ग्रन्थको नाम हो कौटिल्यको अर्थशास्त्र यानि चाणक्य अर्थशास्त्र। जसको मन र बानी आफ्नो नियन्त्रणमा छैन उसले कमाएको धन र सफलता धेरै टिक्न सक्दैन। यस ग्रन्थको पहिलो श्लोकमा चाणक्यले जीवन परिवर्तन गर्ने एउटा अचम्मको सूत्र दिनुभएको छ। त्यो हो लाभ र पालन। लाभको अर्थ हो नयाँ धन, ज्ञान वा अवसर कमाउनु र पालनको अर्थ हो कमाएको कुरालाई सुरक्षित राख्नु र त्यसलाई सही ठाउँमा उपयोग गर्नु। हामीमध्ये धेरैजसो मानिसहरू धन कमाउनेको पछि त दौडिन्छौँ, तर त्यसलाई बचाउन र सही व्यवस्थापन गर्न जान्दैनौँ। चाणक्य यहाँ भन्नुहुन्छ, कमाउनु मात्र ठुलो कुरा होइन, कमाएको कुरालाई जोगाएर देश र समाजको हितमा लगाउनु असली बुद्धिमानी हो। अब सोचौँ यो प्राचीन ज्ञान आजको हाम्रो नेपालसँग कसरी जोडिन्छ। वर्तमान समयमा नेपालको अर्थतन्त्र एउटा चुनौतीपूर्ण मोडमा छ। राजनीतिक उतार चढाव, बाहिरी समस्याका कारण बजार केही सुस्त अवश्य देखिएको छ, तर अर्कोतिर नेपालमा जलविद्युतको क्रान्ति भइरहेको छ। विदेशी मुद्राको सञ्चित बलियो छ। देशमा सुशासनका लागि युवाहरूले आवाज उठाइरहेका छन्। अहिलेको यो अवस्थामा नेपालमा चाणक्यको त्यही नीतिको खाँचो छ। देशमा नयाँ अवसरहरू सिर्जना गर्नु, हाम्रा प्राकृतिक स्रोत र युवा शक्तिलाई देशमै रोकेर सही रूपमा उपयोग गर्नु अझ बढी आवश्यक भएको छ। त्यसैले चाहे देश चलाउनुहोस् या आफ्नो जीवन, पहिले आफूभित्र अनुशासन यानि विनय पैदा गरौँ, अग्रजहरूको अनुभवबाट सिकौँ र आफूसँग भएका साधनहरूको सही व्यवस्थापन गर्न सिकौँ। तपाईँलाई चाणक्यको यो लाभ र पालनको नीति कस्तो लाग्यो? पहिलो श्लोकको कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला। यस्तै ज्ञानवर्धक भिडियोका लागि हाम्रो च्यानल लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। फेरि अर्को श्लोकमा भेट हुनेछौँ। अर्को अर्थशास्त्रको गहिरो श्लोक र दोस्रो श्लोकमा भेट हुनेछौँ भन्दै त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार।